वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली। मनमोहन कृष्णजीको, मनमोहन कृष्णजीको बज्यो मुरली, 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 बज्यो मुरली। मनमोहन कृष्णजीको, मनमोहन कृष्णजीको बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली। घुम्रिएको बाल उनको कति सुहायो, घुम्रिएको बाल उनको कति सुहायो, चञ्चल त्यो चाल उनको कति सुहायो, चञ्चल त्यो चाल उनको कति सुहायो। नाचौँ नाचौँ हुन्छ मन बज्यो मुरली, नाचौँ नाचौँ हुन्छ मन बज्यो मुरली। तिरिरिरी कृष्णजीको बज्यो मुरली, तिरिरिरी कृष्णजीको बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली। मनमोहन कृष्णजीको, मनमोहन कृष्णजीको बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली, बज्यो मुरली।
प्रकृतिको सुन्दर, मनमोहक र हरियाली यो शान्त र सुन्दर पुण्यभूमि नेपालको बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट झन्डै 11 किलोमिटर पश्चिम क्षेत्रमा पर्ने पदनाहा गाविसको रानीपुर क्षेत्र हो। बिहानीको झुल्के घामसँगै चराहरूको चिरबिर चिरबिर आवाजले सबैको मन लोभ्याउने गर्दछ। यही प्रकृतिको सुन्दर र अनुपम पुण्य भूमिमा आफ्नो जीवनको लामो समय उत्सर्ग गर्नुभएका उहाँ श्री नारायण दत्त तिवारी। उहाँको यो सानो चिटिक्क परेको घर र उहाँका यी छरछिमेकीका घरहरू।
बर्दिया जिल्ला पदना गाविस वार्ड नम्बर 8 रानीपुर। हाम्रो यो केशव प्रसाद पोखरेलज्यूको घर। त्यो उहाँहरू धेरै वर्ष पहिलादेखि यहाँ बस्दै आउनुभएको छ। यो चाहिँ उहाँहरूको घर हो। उहाँको अहिले वासस्थान यहीँ पछि भइरहेको छ।
के अरे यो घर चाहिँ हाम्रो मणि तिवारीको छिमेकी, एकदम असल मित्र,
छिमेकी एकदम असल मित्र। तपाईँले देखिरहेको बगैँचा हाम्रो यो लीलानाथ भट्टराईज्यूको घर हो। उहाँ अब अहिले यहाँ हुनुहुन्न, बगैँचा मात्रै छ। अहिले उहाँहरू बसाइ सरेर अन्त्य गइसक्नु भएको छ। र त्यसको साइडमा देखिरहेको घर छ जुन, त्यो चाहिँ भरत गैरे, अहिले उहाँहरू यहीँ घरमै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, उहाँको घर हो यो चाहिँ। अहिले हाम्रो जुन मणि तिवारीको घरमा मणि तिवारीज्यूको बुवाको 84 पूजा सुरु भइरहेछ, उहाँको घर हो यो देखिरहेको घर चाहिँ।
यो घर कस्तो?
यो प्रसाद गैरेजी भनेको उहाँ हो। यो घरको मालिक हुनुहुन्छ। उहाँलाई चाहिँ मेरो परिचय दिइरहनु पर्दैन, सबै थाहा छ। यो मैले भाषण गरेर तपाईँलाई चिनाउने काम हो नि त, मेरो जिम्मै यही दिएर पठाएपछि।
जीवनको उत्तरार्धमा आइपुग्दा आज यस पुण्य आँगनमा उहाँको 84 पूजा हुँदैछ। उहाँका प्रिय सन्तानहरूले भगवान स्वरूप आफ्ना पिताको जीवनलाई पुण्य बनाइदिनका लागि एउटा महत्त्वपूर्ण र भव्य 84 पूजा आयोजना गरिएको छ। जीवनका धेरै वसन्तहरू पार गरिरहँदा उहाँले जीवनमा धेरै सङ्घर्ष गर्नु पर्यो। सङ्घर्षशील जीवनमा उहाँले धेरै गर्नुभयो, धेरै पाउनुभयो, धेरै गुमाउनुभयो। वास्तवमा मान्छेको जीवन सोचे जस्तो नहुँदो रहेछ। उहाँले भोग्नुभएका दुःख, पीडा र जीवनले पुर्याएको उकाली ओह्राली र विभिन्न ठाउँको बसाइले हामी सहज अनुमान लगाउन सक्दछौँ। मानवता, इमान्दारिता र निरन्तरको मेहनत पसिनाले आज उहाँलाई उहाँकै जीवनले उत्तरार्धमा पुर्याएको छ। जीवनमा मान्छेले अझ धेरै केही गरौँला भनेर सोचेको हुन्छ, तर नारायण दत्त तिवारी भन्नुहुन्छ,
चाहना त के छ, अब त नदीतिर जाने चाहना छ त्यति।
आफ्ना सन्तानलाई सुख दुःखसिलो गरेर मिठो मसिनो खुवाउँदै अनुशासनको पाठ सिकाउँदै सन्तानलाई आत्मनिर्भरको बाटोमा पुर्याउनु भएका नारायण दत्त तिवारी साँच्चै यथार्थमै महान हुनुहुन्छ। हामी नारायण दत्त तिवारीको यो 84 पूजाको सम्पूर्ण भाग हेर्नु पूर्व उहाँको जीवन र उहाँका सङ्घर्षशील समयका केही इतिहासका केस्राहरूलाई केलाउन चाहन्छौँ। आउनुहोस्। मिति 2073 साल माघ 28 गते उहाँको घरमा, उहाँको यो पुण्य आँगनमा उहाँका सुपुत्र सन्तानहरूले आफ्ना भगवान स्वरूप पिताको जीवनलाई अझ पवित्र बनाउन आयोजना गरेको 84 पूजाका सम्पूर्ण झलकहरू हेर्नु पूर्व केही बेर नारायण दत्त तिवारीको विगत, उहाँको सङ्घर्षशील इतिहासलाई सम्झना गरौँ र फर्केर हेरौँ त्यो विगत जहाँ उहाँले आफ्नो बचपन बिताउनु भएको छ, बालापन बिताउनु भएको छ र सङ्घर्षशील जीवनलाई जीवनले जसो जसो डोर्याएर जहाँ जहाँ पुर्यायो, उहाँले गर्नुभएका सङ्घर्षको कथालाई उहाँका सन्तान, उहाँका भावी सन्ततिहरूसम्म पुर्याउन हामी यो प्रयास गर्दैछौँ। केही बेर उहाँको यो विगतलाई हेरौँ। तिवारीहरूको पुर्ख्यौली थलो कास्की जिल्लाको माझठानबाट स्वर्गीय बुवा अनुरुद्र तिवारीले गाईभैँसी पालनका लागि तनहुँ जिल्लाको तत्कालीन हिले खर्क, हालको छिम्केश्वरी गाविस वडा नम्बर 8 भोटेश्वरा तारीबारीमा बसाइ सर्नु भएको थियो। त्यही ठाउँमा विक्रम सम्वत 1990 साल भाद्र 15 गते नारायण दत्त तिवारीको जन्म भएको हो। विकट पहाडी ग्रामीण क्षेत्रमा बसोबास गर्न कठिन हुन थालेपछि र आफ्ना आफन्तहरू, भावी पुस्ता, आफ्ना सन्ततिहरूको सुखको खोजीमा तराईतिर झर्न थालेपछि नारायण दत्त तिवारीले पनि त्यही बसाइसराईको बाटो रोज्नुभयो। वर्षदिनको कडा मेहनत परिश्रम गर्दा पनि दुई छाक मिठो मसिनो खान धौधौ पर्ने पहाडी क्षेत्र, शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत आवश्यकताहरूको अभाव खट्किरहने पहाडी क्षेत्रहरूमा आफूले शिक्षा नपाउँदा धेरै दुःख भोग्नुपर्दा आफ्ना सन्तानहरूले त्यस्ता दुःख भोग्न नपरोस् भनेर सुखको खोजीमा तराई हानिएका धेरै मध्येका एक हुनुहुन्छ नारायण दत्त तिवारी। दुःखसिलो जे गरे पनि मान्छेको जीवन सङ्घर्ष त गर्नु नै पर्छ, तर भावी आफ्ना सन्ततिको सुविधाका लागि बसाइ सर्ने क्रममा उहाँहरू सबै बर्दिया आइपुग्नुभयो। अझ भनौँ, जिन्दगीले उहाँहरूलाई बर्दिया जिल्लाको यात्रामा हिँड्न बाध्य बनायो। आफ्ना आफन्ती छिमेकीहरू कहाँ गए, कहाँ रहे, परिस्थितिले आफ्नो जीवनको सहयात्री अर्धाङ्गिनी र दुई सन्तानलाई लिएर उहाँ बर्दिया आइपुग्नुभयो विक्रम सम्वत 2035 सालमा। विक्रम सम्वत 2041 सालमा बरपट्टा गाउँमा एउटा सानो घर बनाई बस्नुभयो। यतिका दुःख सहेर सङ्घर्ष गर्दै तनहुँको यात्रा बर्दियाको बरपट्टासम्म आइपुगेको थियो। तर त्यहाँ पनि भने जस्तो सुविधा पाउन सकिएन र आफ्ना पहाडी मूलका आफन्तहरू धेरै जग्गा जमिन भएको ठाउँमा सर्न थालेपछि उहाँ पनि बर्दियाको यस पदनाहा गाविसको रानीपुरमा आइपुग्नुभयो। विक्रम सम्वत 2041 सालमा जसोतसो गरेर यो घर बनाउनुभयो। आफ्नो परिवारलाई स्थानान्तरण गर्ने काम गर्नुभयो। विक्रम सम्वत 2050 सालमा उहाँको जीवनमा अर्को ठुलो सङ्कट आइपर्यो। उहाँले जीवनमा कल्पनासम्म नगरेको पीडा सहनु पर्यो। उहाँले आफ्नो प्राण प्यारी अर्धाङ्गिनीलाई गुमाउनु पर्यो 2050 सालमा। अर्धाङ्गिनी अर्थात् शरीरको आधा अङ्ग नै नभएपछि उहाँको जीवन थप कष्टप्रद बन्न थाल्यो। यति बेलासम्म उहाँका तीन भाइ छोरा भइसकेका थिए, तर जसोतसो मिठो मसिनो गरेर आमा र बुवा दुवैको माया आफैले दिएर आफ्ना छोराछोरीलाई हुर्काउनुभयो, पालन पोषण गर्नुभयो र डिग्रीसम्मको अध्ययन गराउन सफल हुनुभयो। जस्तो सुकै परिस्थिति आए पनि उहाँले आफ्ना सन्तानलाई अशिक्षाको बाटो हिँड्न दिनु भएन। भनिन्छ, हरेक व्यक्तिले आफू बाबु भएपछि सन्तानको बिहेबारी गरेर आफू बोझबाट उत्रिन चाहन्छ। यसरी एउटा असल पिताको जिम्मेवारी निभाउँदै विक्रम सम्वत 2058 साल, 2061 साल र 2063 सालमा तीनवटै छोरा र एक छोरीको विवाहदान गरी एउटा असल बाबुले खेल्नुपर्ने सम्पूर्ण जिम्मेवारी पूरा गरेको महसुस गर्नुहुन्छ। नारायण दत्त तिवारी असल पिताको जिम्मेवारी निभाउन सकेकोमा उहाँ गर्व गर्नुहुन्छ। जीवनमा हिँड्नु परेको सङ्घर्षशील यात्रा र त्यसले पुर्याएको गन्तव्य यो बर्दिया जिल्लाको पदनाहा गाविससम्म आइपुग्दा उहाँले आफ्ना सम्पूर्ण उद्देश्य पूरा भएको महसुस गर्नुभएको छ। हजार चन्द्र दर्शन अर्थात् 84 पूजामा उहाँ भन्नुहुन्छ, सम्पूर्ण छोराछोरीहरूको प्रगतिमा अत्यन्तै प्रसन्न छु। छोराछोरी तथा नातिनातिनाहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँको यो सङ्घर्षशील जीवनले हामीलाई महत्त्वपूर्ण पाठ सिकाएको छ र प्रेरणा दिएको छ। अब काम, क्रोध र मोहलाई त्यागेर जीवनमा एउटा मात्रै चाहना बाँकी छ उहाँको।
कुरो केही छैन। अब जान पाए हुन्छ।
अब उहाँको यो सङ्घर्षशील इतिहासलाई कोट्याइसकेपछि आजको यो महत्त्वपूर्ण पवित्र कार्यलाई सम्पन्न गर्न उहाँका छरछिमेक, उहाँका आफन्त, टाढा टाढाबाट आउनुभएका आफन्त र निम्तालु श्रद्धालु भक्तजनहरूको उपस्थितिलाई हामी अब जस्ताको तस्तै हेरौँ।
अब हजुरले तिनवटा घरका चालु छ त्यस कुराले अर्घ भनेको यो
ल यो उठाउनुहोस्।
मृतं मर्त्यञ्च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन्न। यही सूर्य जगतपति हो अनुकम्पया मां भगवते अर्घं दिवाकर श्री सूर्याय नमः। ल छर्नु अर्घ। हरि ओम तत्सूर्यदेवहितं पुरस्तात् शुक्रमचरत पश्येमि शरदः शतं जीवेम शरदः शतगो शृणुयाम शरदः शतं प्रभवाम शरदः शतं। अष्टमी भूत साधनी सक ओम सोम धनुः सोम अर्वन्तमासु सोम वीरकर्मन्ददा सिन्धराति सरजन विरथ्या देवता असदादिह नरित्य आत्मा ओम त्वामिति हवामहे
2, 4, 6, 8, 10, 12, 13, त्यो पनि 13 रहेछ।
अग्नि ल्याउनु पर्यो।
काँस पात्र भनेको
काँस पात्र र अग्नि आनियो।
काँस पात्र भन्दा हुन्छ पर्याय आउनु। कपाल त पाइन्न।
15 लिटरको भाँडो।
कपडा कालै, सबै कालै।